भएको छ, अलिक गाह्रो गाह्रै छ।
फेरि मसँग सबै ब्याङ्क छ नि भाइ, प्रायः जसो ब्याङ्क छ।
त्यही त गाह्रो त्यहाँ छ नि त। तपाईँको नबिल ब्याङ्क कति भन्नुभयो?
1700 कतिमा 50मा हो कति।
अनि 1700 नबिल ब्याङ्क यहाँ हामी 700 800 पुग्यो भने ओहो भन्ने भइसक्यो अहिले। अनि तपाईँको 1700 भनेको सोच्नु, इमेजिनेसन, त्यहाँ पुग्नु इमेजिनेसन गर्नै गाह्रो भइसक्यो।
अँ।
1700 त गाह्रै छ, बेसीमा बेसी।
मेरो श्रीमानले निको पनि, निको छ नि निको 1850 कि कतिमा किनेको निको इन्सुरेन्स।
ए त्यो नभन्नु दिदी, यो के भन्छ कानको जरा दुख्दैछ। के अरे तपाईँको 1700 नबिल ब्याङ्क भनेको तपाईँको इनकेस बुलै भयो भने नि बेसीमा बेसी भनेको 1200सम्म पुग्ला कि नबिल ब्याङ्क अति भयो भने। त्यो पनि यसपालि बोनस राम्रो दियो भने दिदी है, फेरि बोनस दिएन भने त्यो चाहिँ फेरि छैन है दिदी।
उम्।
होइन, फर्स्ट क्वार्टरको रिपोर्टमा नि बढ्न त बढ्छ होला सायद।
दिदी तपाईँ 40% बोनस खानु होला नि त, खानु भएन?
हजुर, अस्ति मैले बोनस खाएँ, बोनस पैसा दिएको छु, क्यास पैसा।
नबिल
क्यास पैसा।
क्यास दिएको हो, क्यास शङ्कर सर।
त्यो 1700
अँ, क्यास दिए।
क्यास त के गर्नु, त्यो क्यास त्यतै हराउँछ।
भन्दा दिन त 1700 भन्दाखेरि बोनस पनि दिएको थियो कि
29% दिएको थियो त।
अँ,
त्योभन्दा अगाडि त थियो, त्यति बेला त थियो तपाईँको के भन्छ राम्रै बोनस दिएको थियो, त्यसपछि दिएन कि।
29% बोनस दियो।
शङ्कर सर यस्तो भएको थियो कि तपाईँको 800 कतितिर पुग्दाखेरि तपाईँको बोनस क्यास डिभिडेन्ड दियो नि, त्यहाँबाट नबिल ब्याङ्क के भन्छ 400तिर झरेको कि।
उहाँले 1700 किन्नु भनेपछि उनीहरूले 29% बोनस खानुभयो क्या दिल्ली।
बोनस खानुभयो।
खाएँ खाएँ, 30 खाएँ, 30% खाएँ, 30 30।
अँ, 30% बोनस खानुभयो कि मलाई थाहा छ यो कुरो।
खाएँ, त्यो खाएँ, त्यो खाएँ।
त्यो गर्दा थोरै 30% भनेको त 1200-1300 डब्लुसी आएको छ
1200-1300 आएन भाइ, कहाँ आउनु 1200-1300 डब्लुसी।
1400 जति आयो होला दिदीको।
अँ, बढी आयो यहाँ।
1400 आयो, त्यहाँबाट के भन्छ त्यहाँबाट पनि 30% दिएको भए चाहिँ दिदीको मिठो आउँथ्यो। दिएन कि, क्यास दिएर मऱ्यो कि।
क्यास दियो नि, ऊ दिएन, बोनस दिएन।
योपालि।
त्यो 30% दिँदाखेरि पनि बोनस र क्यास गरेर दिएको होइन सर?
होइन होइन, क्यास मात्रै हो, क्यास मात्रै हो।
हो त्यही हो। होइन होइन दिदी, कहाँ तपाईँ झुक्किनु भयो, अहिले चाहिँ क्यास हो कि अब 33मा दिँदा चाहिँ बोनस र क्यास, तर के भन्छ क्यास क्यास पऱ्यो।
हो, दुइटा हो, दुइटा मिलाएर दिएको, 33 र बोनस मिलाएर दिएको।
मैले त बोनस खाँदाखेरि घाटा हुँदाखेरि वाक्कै बढी हाल्दै थिएँ मैले त, क्यालकुलेट गरेर।
म त
100।
अनि
नबिल
मेरो कति यो 1495 परेको छ डब्लुसिसी।
अहिले पनि त्यही हो दिदी।
अँ।
तपाईँले के भन्छ एउटा गल्ती भनेको एभरेजिङ गर्नु भएन, त्यति ठुलो गल्ती हो। अब भइसक्यो, अब सकिसक्यो, 475तिर गर्नुपर्ने हो। अब चाहिँ हेर्नुहोस्, अब हेर्नुहोस् अलिकति, अब वेट एन्ड सीमै बस्नु।
सबभन्दा बढी लस चाहिँ म उसमा के भाइ, यो नेपाल लाइफमा सबभन्दा बढी 63% लसमा छु, 63 कति पर्सेन्टभन्दा बढी।
नेपाल लाइफमा। अनि 63 भनेको तपाईँको त झन् झन् आम्मा, 63 भनेको यहाँ हो या दिदी। ठिकै छ अब, ठिकै छ अब।
होइन, एउटामा केही छैन, एउटामा लस भएन, अर्कोबाट कभर भएर मतलब भएन।
अब अरू केही भन्न सकेन मैले, धैर्यता गर्नुहोस्, अब धैर्यता गर्नुहोस्, स्ट्रेस नलिनुहोस् है।
अँ,
जे हुनु भइसक्यो।
अँ।
कहिले काहीँ के भन्छ।
अब होइन, त्यस्तो त केही गर्दैन।
तपाईँलाई केही पर्छ भने टेन्सन नलिनु, आफ्नै छोरो सम्झेर भाइ सम्झेर फोन गर्नुहोस् वाट्सएप।
अँ।
अब तपाईँको के भन्छ पहिले सिके सिके भने अब यो के भन्छ यहाँ धेरै जस्तो फेकहरू आउँछ कि मान्छेहरू।
होइन, म त फेक होइन, मेरो नाम त चन्द्रकला हो।
हो हो, नै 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 त्यस्तो हुन्छ।
होइन, फेक होइन, म त्यस्तो फेक गर्दिनँ।
तपाईँ फेक भनेको होइन कि मैले भनेको यहाँ धेरै त्यस्तो आउँछ अनि मलाई पनि अल्छी लाग्छ कि कुराकानी गर्न।
अँ, अँ।
अनि त्यो भएर हो। अब के भन्छ कहिलेकाहीँ तपाईँले म्यासेज पठाएर मैले रेस्पोन्स नदिएको छ भने म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु है दिदीलाई।
होइन भाइ, होइन होइन, केही छैन भाइ, यो त एउटा सामाजिक सञ्जाल मार्फत यत्रो चिनजान हुनु, यति कुरा गर्नु नि धेरै ठुलो कुरा हो होइन। यो त यस्तो होइन, एकअर्कालाई सहयोग गर्नु ठुलो कुरा हो। म पनि अब म सुरु मैले अहिले 25 वर्ष रेड क्रसमा जागिर खाएर भर्खर छोडेको के, मैले भर्खर भयो जागिर छोडेको म रेड क्रस।
तपाईँले दिदीलाई के भन्छ, दिदीलाई कुन बेला ब्याड लक लागेको छ कि तपाईँको झ्याप्पै त्यस्तै बेला पर्नु सबै, फेरि तपाईँको के भन्छ जुन किने त्यही घटेको घटे गर्नु, त्यो अलिकति ब्याड लक पनि छ। एकचोटि के भन्छ यो दिदी मन्साउनु त के भयो के पुगेन।
यहाँ सुन्नुहोस्, अब यो अहिले हिजो बढ्न सुरु गर्यो नि, अब 2-3 दिन बढ्यो भने एचपिसी चाहिँ तपाईँले बेचेर भाग्न पनि हुन्छ। त्यो चाहिँ उयो गर्नु है।
हजुर।
एचपिसी कति किता किन्नु भएको?
एचपिसी मैले 2000 किता।
हो, तपाईँ त मान्छे त अनि हातमा जे पाते अनि त्यसै किनिदिने 2000 किता 3000 किता अनि।
एएचपिसी दिदी तपाईँको कति मैले 280मा मैले के भन्छ 3000 किता उठाएर 335 हो कि कतिमा मैले फालेको, तपाईँले त्यति बेलातिर उठाएर रहेछ।
38। तपाईँले त्यति बेला फालेको बेला मैले 38मा किनेको।
अनि त्यो त मेरो टार्गेट थियो, मेरो टार्गेट भनेको 320देखि 330 पुग्यो भने मैले फाल्ने भन्ने टार्गेटमा म बसेको थिएँ।
अनि तपाईँ
हजुर।
अनि तपाईँ अब त्यति बेला पो उठाइदिनु भयो।
दिदी हेर्नु, यहाँ ढकाल सर यहाँ हुनुहुन्छ, यहीँ हामीले भनेर यहाँ घाटाबाट जोगिया बुढा यहीँ।
उहुँ,
किन्छु किन्छु भन्दै मैले ओरिया राखेको छु यहाँ ढकाल सरलाई।
हो। म पनि अब यस्तो छ कि भाइ, मसँग धेरै मैले जागिर छोडेको पैसा मैले आधीभन्दा बढी त्यो अहिले लगाएर घाटामा भइसक्यो। अब मसँग धेरै पैसा छैन।
अब नहाल्नु, अब नहाल्नु, अब नहाल्नु, अब नहाल्नु।
अब हाल्दिनँ हाल्दिनँ। अब म चाहिँ अब मसँग 8-10 लाख रुपियाँ छ, त्यो चाहिँ अब कमाउने स्टकमा मात्रै हाल्नु, न त हाल्दै हाल्दिनँ, म एक रुपियाँ हाल्दिनँ।
अब तपाईँले के गर्न सक्नुहुन्छ भने दिदी, अब के गर्नु सक्नुहुन्छ, राम्रो खालको इन्फर्मेसन आयो, राम्रो यताउति आयो भने तपाईँले किन्न सक्यो, अनि त्यहाँबाट के भन्छ
ओके ओके।
अँ,
अर्कोलाई फालेर फाइदा त्यसरी कभर गर्दै जानुहोस्। अब
त्यही तर मलाई त हेर्नु भाइ, यस्ता म त अब भनौँ न कम्प्युटर एकदम राम्रो चलाउनु जाने पनि, म त यस्ता टेक्निकली के कहिले धर्के चलाएका पनि छैन, धर्का जानेका नि छैन है, अफिसमा काम गर्ने मान्छे।
सिक्ने हो नि त, सिक्ने हो दिदी। तपाईँ त्यत्रो पोर्टफोलियो भएको मान्छे त सिक्नु पऱ्यो नि त।
अँ।
तपाईँको के भन्छ ज्ञान चाहिँ हुनुपर्छ कि दिदी। जस्तै तपाईँ अब के भन्छ त्यत्रो के भन्छ सरकारी कर्मचारी भइसकेपछि तपाईँलाई त के भन्छ अलिअलि ज्ञान चाहिँ हुनुपर्छ त्यसको बारेमा। तपाईँलाई के भन्छ युट्युबहरू यताउतिमा दिइरहेको हुन्छ दिदी, अब यहाँ पनि सिकिन्छ युट्युबतिर,
अब चाहिँ
म पठाइदिन्छु लिङ्क।
चाहिन्न कि त्यति गाह्रै हुन्न कि दिदी।
त्यही त अब सिक्नु पर्यो म त अब त्यही।
तपाईँको उयो यता आवर सरले तपाईँलाई लिङ्क पठाइदिनुहुन्छ, एकचोटि त्यो हेर्नुहोस्।
हो हो। हजुर, मलाई पठाइदिनु, म हेर्छु।
युट्युबमा
अब मेरो काम पनि त्यस्तो खासै छैन।
ल, आवर सरले पठाइदिनुहुन्छ।
हजुर।
ओके ओके, our सरले पठाइदिनुहुन्छ। त्यो हल्का तपाईँले बुझेर राख्दा केही फरक पर्दैन, चाहे तपाईँले सेयरै बेचोस्, तर तपाईँलाई थाहा भइसकेपछि तपाईँले अरूलाई सिकाउन मिल्यो नि त।
हजुर। हजुर हजुर।
तपाईँले अरूलाई किन नभन्नुहोस्, बेच नभन्नुहोस्, तर तपाईँले के भन्छ यस्तो हुन्छ भनेर भन्न त पाएँ नि त, तपाईँले सिकाउन पाएँ नि त।
नै नै। यस्तो छ नि भाइ, म त आफै डुबेको मान्छे, अर्कालाई त किन त के भन्थेँ त।
हो भन्ने भन्ने भने फेरि तपाईँको के भन्छ यस्तो हो कि मान्छेहरू कस्तो भने फाइदा भयो भने आफूलाई हुने केही होइन, घाटा भयो भने मात्र भन्छ कि मान्छेहरूले।
हो हो, त्यही त हो, म त सुनिरहन्छु।
तर मैले दिदीलाई नचिनिकन म्यासेज रिप्लाई गरेको छु कि मलाई चाहिँ खुसी लाग्यो त्यो कुरो चाहिँ। ल।
अँ, गर्नुभएको छ। अनि मैले चाहिँ त्यो एकजना भट्ट भाइ भाइ जस्तो को हुनुहुन्थ्यो, मैले त के सोध्छु भने यो के अरे यी भट्ट पनि हाम्रो सुदूरपश्चिमतिरै हुन्छ नि, त्यो भएर।
हजुर।
सर, मेरो छोरीको एकछिन यो युएसबाट फोन आयो, म रिसिभ गर्छु अनि कुरा गर्छु है।
हस् सर।
हस् हस् हस्।
हस्, thank you.
High brake गरेको छैन रहेछ फेरि है, हाई चाहिँ ब्रेक गरेको छैन रहेछ। ल पिएफएल अहिले पनि ठिक छ। ल यो पनि वाच गर्नुहोस्।
रोहन सर,
हजुर।
हजुरको आवाज के एकदम मैले धेरै बेरबाट सुनिरहेको छु, केही बुझ्न चाहिँ सकेको छैन। अब ट्याक्क मलाई याद आयो क्या, उहाँ बुढीले सुन्छ कि भनेर गर्लफ्रेन्डसित बोल्दा जस्तो आवाज आइरहेछ कि।
हो, बुढीले फेरि हो, मेरो चाहिँ अब भोइस नै यस्तै हो है। अब बुढीले
होइन, भोइस यस्तै होइन कि हजुरले अरूलाई डिस्टर्ब हुन्छ कि भनेर सानो आवाजमा कोही बसेर बोल्नु भएको छ कि फेरि तपाईँको त्यहाँ केही सिस्टम बिग्रिरहेछ है?
फेरि होइन होइन, सिस्टम त मेरो एकदम ठिक छ।
एउटा त सेयर ढकालजी।
यहाँ बुढीले चाहिँ फेरि ठुलो स्वरले नबोल भनेको छ कि।
मैले चाहिँ केही बुझिरहेको छैन, अब अरू साथीहरूले बुझ्नु भएको छ कि नै मलाई त होइन। मैले फुल यो मोबाइलको यो भ्यालुम बटन बढाएको बढाइछु।
सबैले मलाई यस्तै भन्छन् है, मेरो चाहिँ भोइस नै सानो हो।
होइन, अस्ति अरू अरू ग्रुपमा त अलि ठुलो भोइसमा बोले मान्थेँ मैले।
ओ ढकालजी,
रोहन सरभन्दा चर्को त म बोल्छु।
होइन,
ओ ढकालजी,
हजुर हजुर सर, हजुर।
तपाईँले नबुझेर भएन क्या, सुजाजीले बुझ्नु पर्यो, कुरा बुझ्नु भयो।
चाहिँ उहाँ सुजाजीलाई मात्र बुझाउनलाई रहेछ उहाँले त्यो सानो भाषा आवाजमा बोलेको।
मैले केही बुझेको छैन, भर्खर जोइन गरेँ मैले।
मैले भने त बुढीले सुन्छ भनेर गर्लफ्रेन्डसित बोले जस्तो हिसाबको आवाज आइरहेछ भनेर।
त्यो मेरो बुढीले चाहिँ कोहीसँग ठुलो स्वरले नबोल भन्नु चाहिँ भनेको छ है।
ढकालजीको मोमोको आइपिओको लागि प्रोसेसिङ कहाँ कहाँ पुग्यो?
हेर्नुहोस् न, आज अघि भर्खर बनाएर लको मोमो चाउमिन मिक्स फोटोमा देखिया छैन होला सफा।
आज मोमो जस्तै चिज खाएको थिएँ, ढकालजीको मोमोको याद आइरहेछ है मलाई।
ढकाल सरको मोमोको बिजनेस छ, मलाई फेरि मोमो मन पर्दैन।
म काठमाडौँ आयो भने खबर गर्छु साथी हो। अब सबै साथीहरू आउने, सुजाजीले व्यवस्था चाहिँ मिलाउनु पर्छ कहाँ जम्माउने भन्ने सामग्रीहरू ल्याउनु होला, बनाएर म मोमो बनाएर हजुरहरूलाई मजाले खुवाउने भए।
ए हुन्छ, यसो गरौँ न, यसो गरौँ।
ए हस् हस्, भइहाल्छ नि।
अब सुजाजीको त भइहाल्यो। अब मेरो चाहिँ बिहेको टाइममा तपाईँ आउनुहोस् अनि मोमो बनाएर सबैलाई खुवाइदिनुहोस्।
अँ, क्यास लिनु।
बिहेमा मोमो कसले खान्छ सर? बिहेमा मोमो कसले खान्छ? बिहेमा त खसी ढाल्ने, कसरी खाने?
अहिले त मोमो कम्पलसरी भइसक्यो बिहेमा।
मोमो खुवाएर टार्न खोज्नु भएको बिहेमा?
होइन, पुलाउ मासु त भइहाल्छ, मोमो पनि एक्स्ट्रामा चाहिन्छ नि।
होइन होइन, मोमोको त बिहामा हुँदैन, खसी ढाल्ने बरु। मोमो त ऐ पछि खाने नि, ऐ पछि आउँ, भेट भएको बेलामा म पकाइहाल्छु नि त।
काठमाडौँतिर चलिसक्यो कि मोमो राख्ने चलन।
यस्तो क्या फेकेहरूको दरबार पिकनिक प्रोग्राम राखौँ होइन, अनि खाम्ला।
अँ।
हो हो। ल, यसको संयोजक सुजाजी हजुर भन्नुहोस् है। ल, अब हामी एउटा कतै सबैलाई पाएक पर्ने हिसाबले मिलाउँ न त, कतै न कतै दसैँको बेलामा सबैको बिदा भएको बेलामा।
त्यही त, म चाहिँ काठमाडौँमै छु हेर्नु, तपाईँ चाहिँ कहिले आउनुहुन्छ अनि मिलाउनु पर्छ।
होइन, सबैलाई पाएक पर्ने ठाउँमा भयो भने त त्यो मिलाएर आइन्छ नि त। कोही ठाउँ बनाउनुहोस् न यस्तो ट्याक्क दसैँको बेलामा बिदा भएको बेलामा जागिर गर्नेहरूको पनि बिदा हुन्छ, बाहिर भएका पनि देशमा आउनुहुन्छ।
ओ सबैलाई पायक पर्ने भनेको चाहिँ काठमाडौँ फन पार्कमा हुन्छ है। फन पार्कमै बसेर मजाले।
फनपार्कमा लोकेसन छैन पिकनिकको, गेम खेल्न मात्रै हो।
ए छैन है।
छैन।
त्यहीँ गेम
अब
जुमा हुन्छ सर, जुमा,
खेलाउने।
ओली सरले धरहरा ओपनिङ गरिदिनु भएको छ, धरहराभित्र जानुपर्छ।
जावलाखेल, जावलाखेलमा।
अँ, जाउलाखेल पनि ठिक छ ल, जाउलाखेलभित्रै जूभित्रै लग्यो नि।
अँ, जूमा गए पनि हुन्छ, जूमा पनि राम्रो छ।